जनतालाई चित्त बुझाउने काम गरेन भने मेरै बाबु के नहोस्, मेरै दाजु के नहोस्, म भोट दिन्न नै। म सिधै कुरो कसम खाएर म भन्छु, मेरै घरकोलाई पनि दिन्न।
है? त्यस्तो है तपाईँको सिद्धान्त। ओहो, जस्तो हर्क साम्पाङ जस्तो मान्छे धरानमा जन्मेको थिएन अहिलेसम्म है?
जन्मेको थिएन, एकदम जन्मेको थिएन।
हजुर।
हर्क साम्पाङसित कुस्ती खेलौँ न, बाजी गरौँ न भन्ने मान्छे चाहिँ एउटा कमिलाले हात्तीलाई कुस्ती खेलौँ न भने जस्तै मात्रै जस्तो लाग्छ क्या।
है?
ऊ एउटा मेयर जस्तो अगाडि गएर कुली जस्तो काम गर्छ भने हामीले किन नगर्नु?
अँ हो।
आफ्नो लागि हो नि त, आफ्नो देशको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि हामी आफै गर्नुपर्छ नि त, होइन?
अँ
हामी जनता भेडा छौँ, हाम्रो होइन राम्रोलाई छान भन्ने त कानुनमा लेखिएको छ नि।
हो।
तर हामी त चोर जस्तोलाई भोट दिन्छौँ, अनि भोलि पर्सि चोर्नु थाल्छ, अन्त चोर है भन्ने पनि फेरि हामी नै भोट
अँ एकजना हाम्रो बुवा हुनुहुँदो रहेछ। बुवा नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो जगतबहादुर दुबी राई हजुर।
जगतबहादुर दोमी राई। कहाँ हो हजुरको घर चाहिँ?
घर यहाँ पहिला पुर्खौली थल दिक्तेल, दिक्तेल खार्मी हो, अहिले यहाँ धरान 19।
हजुर हजुर हजुर, 19मा है।
हजुर,
यो श्रमदानमा तपाईँ पनि आउनु सहभागी हुनुभयो, आउनुभयो है?
होइन म आइरहन्छु नि।
कति भयो श्रमदानमा आउनुभएको तपाईँ?
म त पहिला पाइप तान्दा पनि आएँ परतिर, पर भिरतिर, माथितिर ढुङ्गाहरू जम्मा गर्नु है।
हजुर। अँ अँ
म आइरहन्छु
ए हजुर, यो 3 दिनमा सकियो नि यो जुन पुललाई बचाउनको लागि तार जाली लाएर होइन, यो चाहिँ खास के भन्नुहुन्छ, यो चाहिँ बजेटमा गरेको हो भने कति सकिन्थ्यो जस्तो लाग्छ हजुर?
हजुर। कान सुन्दिनँ हजुर, यो गाडी यहाँ।
जस्तै श्रमदानदेखि यो 3 दिनमा बनाइसकियो यो पुल बचाउने काम होइन, बजेटमा गरेको भए कति सकिन्थ्यो होला, के लाग्छ हजुरलाई चाहिँ?
हजुर, बजेटमा ठेकादारले गरेको भने यो 6 महिनामा पनि सक्दैन।
बजेट कति लाग्थ्यो होला
बजेट त अब मलाई उति थाहा छैन, 15, 16, 17 यस्तै लाग्थ्यो होला लाख।
है?
तर यहाँ धराने जनता आफै गरियो
किन श्रमदान गर्न मन लाग्यो यो पनि थोरै बताइदिनुहोस्।
हजुर।
हर्क साम्पाङको अभियानमा किन श्रमदान पनि गर्न मन लाग्यो यो पनि भनिदिनुहोस् न।
होइन, जस्तो कि तपाईँको अब ऊ एउटा मेयर जस्तो अगाडि गएर कुली जस्तो काम गर्छ भने हामीले किन नगर्नु?
अँ हो।
आफ्नो लागि हो नि त, आफ्नो देशको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि हामी आफै गर्नुपर्छ नि त, होइन?
अँ
अब अरू मेयर हो भने यति होइन यसरी पछ्याउँदैन जनताले। अब उनीहरू अगुवाई गरिदिए पो होइन, मेयरले, उपमेयरहरूले, अध्यक्ष ए वार्ड अध्यक्षहरूले अगुवाई गरिदिए पो होइन, जनताहरू पनि उसलाई पछ्याउँछ त।
अँ अँ अँ
तर उनीहरू त 10 बजी आयो, घुम्ने कुर्सीमा बस्यो, बेलुका 5 बजी 4 बजी गयो, टेलिभिजन हेर्दै बस्यो होइन।
हजुर हजुर।
अब हर्क साम्पाङ भनेको त्यहाँ आफ्नो अफिसमै बस्दैन होइन, एकदम खोला खल्सा होइन, जङ्गल भिर पहाड डुल्छ होइन।
अँ अँ हजुर।
अनि आफ्नो कहाँ कहाँ के चाहिँ संरचना बनाउनु पर्छ आफ्नो धरानको लागि होइन, त्यसको लागि ऊ लागिपर्छ भने हामी पनि त लाग्नु पर्यो नि।
अँ
अरू जस्तो मेयर हो भने यसरी आउँदैन पनि होइन, उनीहरूले गर्दैन पनि, हामी पनि गरिन्थेन होइन।
अँ अँ ए हजुर हजुर।
एउटा अगुवाई गर्ने त हुनु पर्यो नि त।
जस्तो हर्क साम्पाङ जस्तो मान्छे धरानमा जन्मेको थिएन अहिलेसम्म है?
जन्मेको थिएन, एकदम जन्मेको थिएन।
ओहो।
अहिलेसम्म के गरे त अरूले होइन, यत्रो मेयरहरू कति बदली भयो।
अँ तपाईँले सत्य बोल्नुभयो त? कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
एकदम सत्य। म 82 वर्ष हजुर, हजुर 82 हजुर।
82 वर्ष पुग्नुभयो। 82 वर्ष पुगे पनि श्रमदानमा आउनु भएको छ?
आउँदैछु यसो, अब जति जति सक्छु त्यति गर्छु होइन, रोगी भए पनि मैले पुरा दिनौँ जस्तो शनिबारकै शनिबार आउनु सक्दिनँ, त्यसो मैले पहिल्यै अरू खेतालाको लागि 10,000 पनि मैले दिइहालेको छु यहाँ अघि।
हजुर। अँ हजुर। ए हजुर हजुर
श्रमदान गर्नुहरू जस्तो हप्तै पछि आउनु सक्दिनँ भनेर बरु मैले 10,000 पैसा पनि पहिले दिइहालेको छु है।
हजुर। अँ
अनि म आइरहन्छु।
अँ
अब हर्क साम्पाङ जस्तो अरू मेयर भएदेखि पहिल्यै यो धरान बनिसक्थ्यो नि होइन र।
ए योभन्दा अगाडि त्यो कतिचोटि भोट हान्नुभयो बुवाले चाहिँ यहाँको मेयरहरूलाई?
मेयरलाई चाहिँ तपाईँको पहिला तपाईँको खास दुईचोटि हान्यो,
दुईचोटि हान्नुभयो है?
दुईचोटि हान्यो। अब यस्तो खालको थिएन पहिला होइन, ए तटस्थ बस्ने, केही धरानको लागि नगर्ने, कोही सानो योजना गर्नु पऱ्यो भने ठेक्का दिइहाल्ने, धरानको नगरको पैसा सक्ने होइन।
अँ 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 सक्ने। अँ
अहिले हर्क साम्पाङ हेर्नुहोस्, अरू मन्त्रीहरू बाहिर अन्तर्राष्ट्रियमा जाँदाखेरि 3 लाख सकेर आयो, ए 3 करोड सकेर आयो, 4 करोड सकेर आयो भन्छ नि।
अँ अँ
तर हर्क साम्पाङले त सक्नु त होइन, लिएर आयो नि उसले।
5 करोड होइन, 5.5 करोड झन्डै लिएर आउनुभयो।
5.5 करोड झन्डै उसले लिएर आयो नि।
अँ अँ
अरूले त खाएर आउँछ नि, उहाँ सकेर आउँछ नि, उसले त लिएर आयो होइन र।
अँ अँ ओहो अँ अँ
अन्त उसलाई हेर्नुहोस् त, एउटा ठुलो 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 राष्ट्रको लागि त मेयर त सानो पदको हो नि त होइन र।
हो
तर पनि उहाँ एउटा प्रधानमन्त्री जतिको सम्मान पायो उसले होइन र, विदेशमा पनि होइन।
अँ
अनि उसको अब हेर, मिलेर जानुपर्छ, मिलेर गर्नुपर्छ। यहाँ वार्ड अध्यक्षहरू पनि सबैले होइन हर्क साम्पाङलाई सघाउनुपर्छ, अरूले पनि मद्दत गर्नुपर्छ। तर होइन हर्क साम्पाङसित सिङ जोडी हिँड्छन् होइन, उसले के जित्छु भने जस्तो होइन।
अँ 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 अँ
अनि अब एउटा म चाहिँ यस्तो सोच्छु कि हर्क साम्पाङसित होइन कुस्ती खेलौँ न, बाजी गरौँ न भन्ने मान्छे चाहिँ एउटा कमिलाले हात्तीलाई कुस्ती खेलौँ न भने जस्तै मात्रै जस्तो लाग्छ क्या।
हजुर हजुर अँ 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 है
त्यति मात्रै लाग्छ मलाई।
अँ अब जस्तै यो 84मा पनि चुनाव हुँदैछ, के छ तपाईँहरू जतिको एजेन्ट मान्छेले के बुझ्नु भएको छ राजनैतिक विषयमा? मेयर साहबलाई धरान मात्र होइन माथि केन्द्रैतिर पठाउनुपर्छ भन्ने छ कि के छ हजुर?
अब अर्को आए पनि उसलाई केन्द्रतिर पठायो भने अर्को आयो भने अलि सिक्छ कि त ऊसित, ऊबाट होइन सबक सिक्छ कि त, त्यस्तै गर्ला कि त अर्कोले पनि होइन।
अँ अँ हर्क साम्पाङले जस्तो काम गर्छ कि अभियान चलाउ? अँ अँ
गरेन भने त सबै जनताले भन्नु पऱ्यो नि, पहिलाको मेयरले यस्तो यस्तो काम गर्थ्यो, खोइ अहिलेकोले गरेको होइन, उसैको बदनाम त भइहाल्छ होइन।
अँ अँ
अब ऊ त केन्द्रमै जाने लायकको त छ नि मान्छे त होइन, त्यति योग्यता भएको क्षमता भएको छ नि, क्षमता त छ नि।
देश चलाउने क्षमता छ। अँ
तर हामी चाहन्छौँ यस्तो मान्छे त अर्को पालिमा हाम्रैमा बसोस् भन्ला जस्तो विचार त हुन्छ होइन हामीलाई।
अँ अँ अँ
तर अब हेरौँ के हुन्छ होइन र। अब हामी जनता फेरि नि म हुन त सबैले सुन्यो भने राम्रो सोच्छ, तर जनता भेडा छौँ हामी होइन, हामी जनता भेडा छौँ।
हजुर। अँ अँ
अब संविधानमा कानुनमा लेखिएको छ राम्रो नेतालाई चुन है होइन, राम्रो नेतालाई चुन छान होइन,
हजुर। अँ अँ
हाम्रो होइन राम्रोलाई छान भन्ने त कानुनमा लेखिएको छ नि।
हो
तर हामी त चोर जस्तोलाई भोट दिन्छौँ, अनि भोलि पर्सि चोर्नु थाल्छ, अन्त चोर है भन्ने पनि फेरि हामी नै, भोट दिनेमा हामी नै चोरलाई, अन्त चोर है भनेर होइन भन्ने पनि हामी नै होइन।
अँ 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 हो
थाहा छ नि हामीलाई होइन को कस्तो छ भनेर। र पनि त्यो ए होइन मासु र भात एक छाक खुवाउँछ, अलिअलि पैसा रक्सी खुवाएपछि फुरुक्क गर्ने।
थाहा छ, तर दिइन्छ त्यसै हो रक्सी अलिकति
यो हामी होइन जो भोटरहरू छौँ त्यस्तो खालको त्यो अब चाहिँ नगरौँ हो कि।
नगरौँ। हो
त्यसमा हामीले त्यो के त एक छाक भातमा नबिक्नु हामी होइन, मासु भातमा अलिकति रक्सीमा नबिक्नु क्या हामीले होइन र।
अँ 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 अँ
म त भन्छु हुन त मेरै आफन्तहरू पनि होइन, मेरो आफन्तहरूले पनि रिसाउला, तर म त सत्य सत्य जसले राम्रो काम गर्छ उसैलाई होइन।
अनि अँ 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 अँ
म त जनतालाई चित्त बुझाउने काम गरेन भने मेरै बाबु के नहोस्, मेरै दाजु के नहोस्, म भोट दिन्न नै। म सिधै कुरो कसम खाएर म भन्छु, मेरै घरकोलाई पनि दिन्न।
है त्यस्तो है तपाईँको सिद्धान्त। ओहो जस्तै नि बुवा, यो तपाईँ 82 वर्षको उमेरको मान्छे पनि यहाँ श्रमदानमा आउनुभयो, तर धरानमा 16-17 वर्ष युवाहरू त क्यारम बोर्ड खेलेर लुडो खेलेर बसिया छन् त, किन आउँदैनन् श्रमदानमा?
म त्यस्तो खालको मान्छे हो। बसेका छन् सब कोही होइन, यो चेतना नभएको मान्छे।
है
यसरी गर्नुपर्छ है, हामीले आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतनै नभएको मान्छेहरू थियो होइन।
चेतनै छैन है।
चेतनै।
अँ
अब हेर यहाँनिर यो त कति पनि होइन, एक वार्डबाट पाँचजना आएको जति पनि होइन यो मान्छे त होइन।
अँ अँ
कति छौँ एउटा एउटा वार्डमा कति छौँ मान्छे होइन, दिनभरि तास खेलेको छ होइन, भेला भेला भएर युवकहरू त्यस्तै अलिक आधा पैसाहरू पनि खेलिरहेछ रुखको फेदफेदमा होइन र।
हो अँ अँ हजुर हो अँ
तास खेलेर अन्त त्यो चेतनशील नभएको होइन, एक त खानु पाए भयो त्यति मात्रै सोच्छ क्या।
अँ हो विकास भन्ने केही थाहा छैन।
हामीले के थाहा छैन विकास कसरी गर्नु, अन्तर्राष्ट्र कति राम्रो बनाएको छ, विकास गरेको छ, त्यस्तो चाहिँ हाम्रो देश कसरी हुन्छ त होइन।
अँ
यो नसोच्ने मान्छेहरू क्या, चेतनशीलै नभएको छ।
ए हजुर चाहिँ पहिले कुन अँ
हिन्दीमा भन्छ नि, पढेकाहरू पनि त्यस्तै छन्।
अँ
हिन्दीमा भन्छ नि पढेको नि बेकुफ, पढेको नि बेकुफ भन्छ।
ब्याकुब अँ
त्यस्तै हाम्रो पनि निकै पढन्तहरू पनि होइन,
अँ
अर्काको खिल्ली बढाउनु होइन, विपक्षहरूको होइन, अलिक पढाएको उनीहरू पनि बुझ्दैन।
हजुर।
हो त्यस्तै यहाँ श्रमदान गरौँ, यहाँ काम गरौँ, आफ्नो देश बनाऊँ, आफ्नो के जति नगर बनाऊँ, आफ्नो गाउँ बनाऊँ भन्ने चेतनशीलै छैन कि मान्छेको त।
ओहो।
यो हेर, आफ्नो गाउँ आफ्नो घर पहिलो नम्बर, आफ्नो घर आफैले बनाउनु पऱ्यो नि त, अर्को होइन अर्को गाउँ ल्याएर बनाउँदैन नि, होइन र?
हजुर हजुर।
त्यस्तै नै आफ्नो देश पनि त्यस्तै आफै गर्नुपर्छ।
हजुर पहिले चाहिँ के गर्नुहुन्थ्यो, कुन पेसामा हुनुहुन्थ्यो बुवा?
पेसामा उही वस्तुको लागि घाँस काट्ने कृषक हो।
किसान। किसान। ओ।
अन्त म त खेतीबारी गर्नु नै अहिलेसम्म पनि सक्यो भने होइन, त्यही नै खेतीबारी नै गर्नुलाई म एकदम रहर लाग्छ, अन्त गर्ने मान्छे हुँ म, हो कि।
अँ अँ
त्यहाँदेखि पछिबाट आफ्नो के गर्ने, मजबुरीले गर्दाखेरि यो देशमा पनि जागिर पाए को जान्थे र, होइन र?
अँ
पिउनको जागिर पाउँथेन, खास गरी पञ्चायती कालसम्म, होइन र?
अँ ओ।
पञ्चायती कालसम्म आफ्नो देशमा पनि काम नदिने, अर्काको देशमा गयो भने होइन जानु नदिने, कुनै देशमा भिसा लाग्थेन, एउटा इन्डिया बाहेक होइन कुनै देशमा लाग्थेन।
अँ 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 हजुर।
अनि म पनि इन्डियामा यसो होइन नपढेको भए पनि स्कुलको ढोका देखेको होइन, मेरो पालोसम्म स्कुलै थिएन होइन र, स्कुल पढेकै होइन मैले।
ए। हजुर। है।
इन्डियामा थ्याप्चे लाएर यसो जागिर खानु गएँ, हो कि, 15-16 वर्ष जागिर खाएर आएको म इन्डियामा, हो त।
इन्डियन लाउरे हो क्या तपाईँ? ओहो।
त्यहाँदेखि यहाँ पेन्सन पनि थियो कति 275 पेन्सन।
अँ। ए तपाईँको?
अन्त त्यसो थापे 2 दिन पनि पुग्थेन, फेरि जागिर खोज्दै गएँ काठमाडौँतिर, साझा बस चलाउन पाएँ, साझा बस 2.5 वर्ष चलाएँ, 500 दिएको थियो सेलेरी, त्यसले पनि पुगेन, भाडा तिर्नु पनि पुगेन।
अँ अँ। ए अँ। हजुर। ए हजुर।
फेरि त्यहाँबाट भगौडा भएर साउदी पुगेँ होइन, यहाँबाट भिसा लाग्थेन, 2 वर्षमा फर्केर आएँ।
अँ अँ अँ।
आउँदाखेरि काठमाडौँमा 7000 तिरायो मलाई।
है।
त्यो होइन सरकारले मान्यता नदिएको देशमा किन गइस्, आफ्नो देशमा काम गर्नुपर्छ, किन गइस् उहाँ भनेर एउटा यहाँ फुली लागेको थियो एउटा क्या
ए। साउदी जाँदा? अँ अँ अँ।
असाई थियो त, त्यसलाई 7000 दिएर मात्रै मलाई छोडिदियो, न मलाई जेल जानुपर्छ भन्दै थियो नि।
है।
अन्त मजबुरीले दिनु पऱ्यो नि त, 2 महिनाको छुट्टी आइरहेको छु, जेल जाइरहँदा त जानु पाइनँ फेरि।
अँ।
अन्त बरु त्यसो गरेर मजबुरीले मैले दिएँ, हो कि।
हजुर।
अब सरकारले मान्छेले के भन्छ भने दिने पनि लिने पनि बराबर सजाको हकदार छ भन्छ नि।
हो।
दिनेले त मजबुरीले दिनु पर्दो रहेछ क्या, मजबुरी रहर छैन दिनुलाई, रहरै छैन, तर मजबुरीले हो।
अँ अँ अँ। हो।
त्यसो र म हेर्नुहोस् र त्यसो गर्दै गर्दै दुःख दुःख गरियो, हो कि।
अँ अँ
पञ्चायती कालमा एउटा पिउनको जागिर पनि पाउँथेन होइन र, काहीँ पनि भिसा पनि नलाग्ने विदेशमा।
अँ
जब बहुदल आएपछि सबै देशमा भिसा लगाइदियो होइन।
अँ
मतलब हाम्रो मलेसियामा त 3वटा मन्त्री नै गयो नि, हाम्रो मान्छेलाई काम लगाइदेऊ न भन्नु पो गएको त मलेसियामा।
अँ।
तर अरू अरू देशमा त भाग्दै पहिले गइसकेको थियो मान्छेहरू, तर मलेसियामा चाहिँ तपाईँको भन्नु नै माग्नु नै गएको।
ए अँ हजुर।
अनि भिसा खोलेपछि मान्छेले अहिले होइन, पहिला अनिकाल लाग्थ्यो, अनिकाल लाग्थ्यो, खानु पाउँथेन, कोदोको खले खानु पाउँथेन, मान्छे खानु नपाएर पुरो इन्डिया पसेको सबै गाउँबाट बसाइ सर सब इन्डिया, बसाइ सर सब इन्डिया होइन।
अँ अँ। ए अँ
यहाँ खानै पाउँथेन नेपालमा, जस्तो कि गर्ने।
अँ
फेरि त्यति बेला फेरि धान पनि बेच्थ्यो त नेपालले त, यस्तो 30 कति 2000 2500 टनसम्म बेच्थ्यो, त्यसरी बेच्थ्यो।
अँ। ए। है। जस्तै नि तपाईँहरूले यति धेरै राम्रो काम गर्दै हुनुहुन्छ हर्क साम्पाङले भन्दै गर्दा कतिपय धेरै त फेरि विरोध पनि आइरहेको छ त, कस्तो मान्छेले विरोध गरिरहेछ हौ बुवा?
त्यो विरोध गर्ने नि,
अँ
त्यो देश नबनाओस् होइन, आफू जाउँ त्यस उसको ठाउँमा आफू जाउँ भनेर नि, आफू जानु पाइन्छ कि कतै जनताले पत्याउँछ कि भनेर।
अँ।
अब त जनता पनि निकै चङ्खो भएको छ नि होइन, चङ्खो भएको छ नि।
ए अँ अँ अँ
उसले जत्तिकै विरोध गरोस् न हर्क साम्पाङको होइन, उसले एउटा केही पनि हल्ल्याउन सक्दैन, हर्क साम्पाङको हल्लाउन सक्दै सक्दैन होइन।
अँ अँ। हर्क साम्पाङलाई हल्लाउन सक्दैन त्यस्तो है?
जत्तिकै विरोध मरिजाओस् न होइन, पहिला काम देखाउनु पर्यो नि त।
अँ। हो।
उसले पनि काम देखाएको हो भने त बराबरै काहीँ होइन हुनु पनि सक्छ।
अँ
अहिलेसम्म त्यत्रो वर्ष यिनीहरूले यहाँनिर राजनीति गर्यो होइन, अध्यक्ष उपाध्यक्ष होइन, अब वार्ड अध्यक्षहरू गऱ्यो भने एउटा केही केही गरेको होइन।
अँ
खालि केही गर्नु पर्यो, सानोमा केही गर्नु पर्यो भने नगरको पैसा लायो होइन, त्यो पनि अब यसलाई नै लाउँथ्यो होला 2-4 महिना त, यही 5-6 महिना नै।
अँ अँ ए 5-7 महिना लाउँथ्यो
पहिला यो पुल बनाउँदाखेरि कति वर्ष पो लाग्यो त, 1, 2, 2, 4 वर्ष पो लाग्यो त।
योलाई है। ओहो अँ अह
अनि त्यसो र हेर्नुहोस् र अब हर्क साम्पाङले खास गरी म सिधै भन्छु, हर्क साम्पाङ कोही कोही बेला अलिकति मन दुख्ने खालको बोल्छ, तर दुध दिने गाईको लात पनि सहनुपर्छ भन्छ नि।
हो अँ लात्ती सहनुपर्छ। ओ अँ अँ
तर उसले अपराधी तरिकाले होइन कि उसको बानी त्यस्तो बोली पठाउने हो कि, बानी।
हो
तर उसलाई जसले अलिकति खोज्छ नि हो त्यसलाई नै त्यसो त भन्छ है। फेरि हामी जस्तोलाई त्यो सिधा सादा काम गर्नेलाई त भनेको छैन नि, जसले उसको चाहिँ होइन कुरो काट्छ होइन, हो त्यसलाई चाहिँ त्यसो भन्छ।
अँ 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 अँ
र पनि ऊ एउटा ठुलो एउटा प्रमुख भइकन साह्रै नभनिहाल्नु पर्ने जस्तो लाग्छ कि, तर उसको बानी त्यस्तै छ।
ल अँ अँ
त्यसो र अब ठिकै छ।
ए अँ जस्तै अन्त्यमा बुबा तपाईँ जतिको मान्छेले मेयर हर्क साम्पाङज्यूलाई कस्तो सल्लाह र आशीर्वाद चाहिँ दिनुहुन्छ?
हर्क साम्पाङलाई त अब आशीर्वाद त के भन्नु र गरी होइन, यस्तै नै उसको जीवनभरि नै होइन राम्रो काम गरोस्, जहाँ पनि उसले होइन पद अधिकारी जहाँको पनि पाएपछि त्यहाँको जनतालाई होइन उत्साह बढोस् होइन, खुसी राखोस् भन्ने चाहिँ आउँछ हो कि।
अँ अँ अँ
तर काम चाहिँ मैले काम गरेँ भन्नु त परेन, ऊ आफै जान्दछ होइन, राम्रो काम गरेँ त भन्नु परेन, ऊ आफै गर्छ हो कि।
है हो ल ल
तर जनताको मनोबल जितोस् जहीँ पनि होइन, बाँचेर त्यही हो।
अँ हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल हवस्।